हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ, यिनमै डुबी म हराएँ, मदहोस भइकन थाहा नपाइकन म हराएँ, म हराएँ।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको त्यो ढुकढुकी थामेर बसेकी।
यहाँ हेर्नु त दाइ, यहाँ हेर्नु ल।
मामा फुपा।
दिदीले फोन गर्नुभयो।
ए हो।
अलिक साह्रो हौ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सासु फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनार सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
Sit down.
मारेर लानु के छ र हाँसखेल गरौँ अझै। हे मारेर लानु के छ र हाँसखेल
यो पाउनुहोस्। कता मामा मामा पनि बस्छ। मामा चाहिँ यस्तो के
होइन, केही राख्नु न। अब भयो पहिला आसिमसिम होइन, पहिला धिम्ला।
दम्पति आमा आमा भनेर अनि आमालाई पनि सगुन राख्नुपर्छ भन्छ।
आम्दा आमा यहाँ, आमा
आमालाई सगुन कता दिने के छ?
आमा आमा यहाँ, आमाको भाग्य आमाले छुइदिनु पर्यो।
अब आमाको आमा आमा
लु अब भइहाल्यो। लु तपाईँ एकछिन बस्नुहोस्, त्यतै बस्नुहोस्।
अब के गर्नु भनेदेखि सबसे पहिला अब अगाडि बढौँ हामी होइन, छिटो मिठो के भन्दछ भनेदेखि पहिला त आफ्नो कुल देवदेवतालाई मान्नु होइन, देवतालाई मान्नु कता भयो हाम्रो विश्वास। पहिला पहिले चाहिँ सम्झेर के भनेको मेरो चेली चाहिँ अब त्यहाँ जानु गयो, त्यो भएर राम्रो होस् भनेर चाहिँ देवतालाई सम्झेर चाहिँ यहाँ धुप लाउनु पर्यो।
त्यही हलाउनुहोस्। उयो यस्तो गर्नुहोस् है, यहाँ गुम्बाले त्यस्तो छ्याप
यहाँ होइन,
हो, आफूले मेमेले मानेको अब कुलहरू होइन, उहाँहरूले के के मान्नु भएको छ, अब सबै कुलहरूलाई सम्झेर आखिर मेमे चाहिँ तेन्बा लु सम्बन्ध अब यो उहाँहरूले ल्याउनु भएको सबै ग्रहण गर्नु भनेर चाहिँ
यहाँ चाहिँ योस् आमासँग पनि हिँड्नु भए तापनि होइन, भगवान्ले चाहिँ सबैलाई खुसी पारोस्, राम्रो होस् होइन, मेरो छोराबुहारीको राम्रो होस् भनेर चाहिँ सम्झेर सबै कुल देवता सम्झिनुहोस् अनि सिमे भूमिलाई पनि सम्झिनुहोस्, नागरायण भन्छ माथि देवता सम्झिनुहोस्।
लगाइदिने छ
ल होस्। अब के गर्नु भनेदेखि अब खोप्टे तपाईँ जुत्ता खोल्नुहोस्, जुत्ता खोल्नुहोस् तपाईँले लट्ठै लगाउनु होइन, तल घुट्टे यस्तो गरेर बस्नुहोस्, यस्तो गरेर दुईजना घोडा टेक्नुहोस्, अलि गऱ्यो, अलि यतापट्टि फर्किनुहोस्।
दाहिने घुँडा टेक्नुहोस्, दाहिने घुँडा।
होइन, घिन लाग्छ फेरि खेला तल।
हो, उयो लोटा पनि दिनु,
ढाल्नु भएन है ज्वाइँ बाबु।
उयो लोटा पनि
लोटा लोटा
ढलाउनु हुँदैन।
त्यो सिधा गर्नुहोस् है, सिधा गर्नुहोस्। सबैजना अब हामीले भन्नु थाल्यो ठुलो भन्छ, अब त्यो नयाँ साल लाग्यो, त्यो दिनको चाहिँ यो काँकडभित्रको हो, के भन्छ यो ठाउँ, पानी ट्याङ्की, खानेपानी ट्याङ्कीभित्र तपाईँले एउटा हातमा चाहिँ नाङ्साल बत्ती, नाङ्साल भन्छ बत्ती लिनुभएको रहेछ, एउटा गुम्बा लिनुभएको रहेछ। के को लागि लिनुभयो त यो? के को लागि लिनुभयो? एउटा कुरा के भनेदेखि यहाँनिर हामी अब आजको दिनमा चाहिँ चारधाम बाध्यता गरिदिनुहोस्। हाम्रो चाहिँ के भयो, तपाईँले हामी चाहिँ चारधाम भन्छौँ, हजुरको चाहिँ के भने एउटा कन्यादान जस्तो पनि हुन्छ यो
सेम नै हो।
है, नेपालीले ठ्याङ्ग भन्दाखेरि चाहिँ कन्यादान जस्तो हुन्छ यो होइन। अनि हजुरहरूको अब शरणमा पऱ्यो होइन, अब मलाई चाहिँ अब चारधाम बच्चा दिनुहोस् भनेपछि तबसम्म हामी चारधाम बच्चा हुँदैन, तबसम्म हाम्रो छोरी तपाईँसँग हुँदैन है। त्यसो अनि के भन्नुहोस् न तपाईँले, के भन्नुहोस्?
छोरी माग्ने,
हो, चारधाम बच्चा गरिदिनुहोस् दिनुहोस् भनेर चाहिँ मैले यो एउटा हातमा
हजुरहरूले चारधाम गरेर छोरी दिनुहोस्, हजुरको कन्या चाहिँ
त्यो दिनु परोस् भनेर चाहिँ चारधाम गरिदिनुहोस् भनेर चाहिँ बाध्यता बोलिदिनुहोस्,
चारधाम गरेर
बाध्यता बोलिदिनुहोस् भनेर चाहिँ मैले गरेको ल हस्।
यहाँ दुईजना मिलिदिनु।
यो
त्यो समाइदिनु पर्ला कि
अब यहाँनिर अब धेरै कुरा तपाईँलाई अब अप्ठ्यारो हुन्छ होइन।
त्यो हजुरले समाइदिनु पर्ला कि।
त्यसमा अब यहाँ एकछिन एकछिन संस्कारको यो पहिला हाम्रो आखे मेमे भन्छ पहिला होइन, पहिलादेखि नै यसरी गरिआएको रहेछ यो। कारण किन भनेदेखि पहिला हाम्रो आखे मेमेले के गरेछ भनेदेखि छोरीचेली ल्याउने अनि त्यति अब उमेर हुने जाँदा राख्ने, त्यहाँदेखि कता कता त्यस्तै जाँदो रहेछ क्या। त्यहाँदेखि चाहिँ अनि एउटा संस्कार राखेको रहेछ यो, होइन, संस्कार राखेको छ। अहिले यो माइतीको कुरा आउँछ फेरि यहाँनिर, होइन, संस्कार रहेछ, त्यसलाई यो हामीले यो गरेको है। अब तपाईँले के गर्नुहोस् भनेदेखि यहाँ मेरो भाइले रहेछ, छुइदिउँ होला, छुइदिउँ मात्रै, छुइदिउँ मात्रै, छुइदिउँ मात्रै। तल तल राख्नु, तल राख्नु, तल राख्नु।
भइराखेको छ।
भयो, यहाँ छुयो भने छुयो भएर
चोरी भएन।
त्यही हो क्या इभेन्टै
पस्टाएर भनेको
छैन होला म छैन होला, मैले अघि सोधिदिएँ नि।
चार थान बार थान किदामला दिनोजी नेवा चुबा स्याङ्गा फुक्नो थान्दी सुबंगा थानमादिमी चु तोङगी का तोङगिन लगाइरो इत्लेनो
हेलो,
तिङी दागा इत्ले पक्का ढोकामुला
बाहिर लेखिँदैन।
थानमादिमी तिनी हान्दे जमेकोला कोला
म त बिहेमा
नरबहादुर तामाङ्गी
हजुर,
ल, म त बिहेमा छु फेरि कति बेला फर्किनुहुन्छ?
योन्नाङ्गी जमेकोला तिनी हान्दे कार्तिकी दिमी प्राचिबिनमा मुला प्राचिबिनमा दिमी चु साई शक्ति आम्लेनो प्राचिबिनमा दि फुक्नो प्राची तर रुइजा प्राची है प्रात्मा दिमी चु साई शक्ति आम्लेन थेजिम्रो
ए मलाई एकछिनमा फोन गर्नु नि त फर्किने बेलामा ल।
एकछिन मैले अब भाइदासम्म आएँ। अब के भन्नुभयो उहाँले भनेको म प्रश्न बताएँ भने अघि आज यो 2861 साल होइन, तपाईँ के भन्नु बाँकी छ के, बाँकी छ नि तपाईँको,
त्यो एकछिन आउनु मेरो सक्नु अनि तपाईँ बोल्नुहोस्, तर म यो सकेपछि तपाईँ बोल्नुहोस्। चु
बाँकी छ कि तपाईँको?
इतले प्रात्मा दिमी साई शक्ति आम्लेन थ्याजिम्रो साई शक्ति आम्ले थ्यामा दि मुगी लानी दिनी चाहिँ थ्याजिम्रो लानी दिनी चाहिँ थ्यामा दिमी चु ग्यागरकी मप्ती चाहिँ नो थ्याजिम्रो मप्ती चाहिँ थ्यामा दिमी आमर चङ्मुगान्निकी तरङा जेनो थेजिरो चङ्मुगान्निकी तरङा चाहिँ थेमा दिमी तोर हिमालकी डाफे नादाङ नोर्पुजेनो थ्याजिम्रो नादाङ नोर्पुजे थ्यामा दिमी फोराल जेनो थेजिम्रो चु भलाङ बुलुङजे थेमा दिमी तोरमुकी गडाङ गुडुङ जेनो थेजिम्रो इतले थेमा दिमी अरू लालु जेन थेजिरो चुई सुबा तम्बा कानमा चाहिँ थ्याजी कि आथ्यानी। मैले यो बोलेको है भने हुनु त अघि मैले बोल्दाखेरि अब पहिल्यैदेखि छेत्री बाहुनले त ए तामाङहरूले मान्छे खाने कुरा गर्यो भन्नुहुन्थ्यो, त्यही भन्नुभयो होला, तर म यसरी प्रश्न बोलिदिन्छु तपाईँलाई। मैले यो के भनेको भनेदेखि आज तपाईँले सबै हाम्रो बाह्र तामाङको रित भाँत सबै क्लियर गरेर मामा मावली बाउ माइतीलाई सबैलाई मनाएर तपाईँले बत्ती साँची राखेर भूमिमाता साँची छ, सबै कुरो तपाईँले साँची राखेर सबै कुरो तपाईँले पुरा सिरदन्द गर्नुभएको छ। सिरदन्द त अब त्यो धेरै चाहिन्थेन, तर तपाईँहरूलाई यसो हल्का फुल्का म गाएको मात्रै हो।
अनि तपाईँहरूको के भनेदेखि यो जस्तो यो दुईटा ढुङ्ग्रोमा दुईटा चिज छ नि, त्यो चाहिँ तपाईँहरूको आजदेखि एक होस् भनेर भनेको छु है। अनि जहिले जहिले तपाईँहरूको मिलन राम्रो होस्। आज भनेको हामीले हाम्रो तामाङको चेली चाहिँ सबै तपाईँलाई त्यो अघि मैले पछि भनेको चाहिँ जिउ शरीर तपाईँको सबै कुरो सम्झाइदिएको छ। त्यो सम्झिएको भनेको चाहिँ तपाईँलाई अब दुःख परे सुख परे जे भयो अबदेखि बाबुमाइतीले हेर्नुहुन्न, तपाईँले हेर्नुपर्ने कर्तव्य हुन्छ।
बाटो पनि ठिक छ नि।
त्यसै कारण छैन पक्कै पनि तपाईँलाई यसरी हामीले सम्झाइदिँदाखेरि एउटा सबै कुरो सम्झे, एउटा तामाङ निखार चाहिँ सम्झिन्न है, त्यो चाहिँ रहन्छ। अनि त्यसकारण तपाईँको साँची छ अरे, त्यो धरती माताले साँची राख्यो भनेर सुन्दाखेरि आकाशको जुन घाम पनि साँची भएर सुन्छ अरे। अनि यिनीहरूले सुन्दाखेरि हाम्रो यो तराईमै हुन्छ अरे, यो मजुर भन्ने एउटा चारी हुन्छ अरे, त्यसले पनि सुन्छ अरे। त्यो चारीले सुन्दाखेरि तपाईँको हाम्रो माथि हिमालमा हुन्छ अरे डाँफे मुनाल भन्ने चारीमा, अनि त्यो पनि साँची भएर सुन्छ अरे। यिनले सुन्दाखेरि नदीको तपाईँको यो माछाले पनि सुन्छ अरे। अनि यो माछाले सुन्दाखेरि तपाईँको हाम्रो यो परेवा भाँगेराहरूले पनि सुन्छ अरे। अनि यिनीहरूले सुन्दाखेरि यो मृग घोर्लीहरू भनेको पनि त्यो पहिल्यैको जनावरहरू रहेछ, तिनीहरू सबैलाई साँची राखेको थियो। त्यसै गरेर साँची राखेर जाँदाखेरि तपाईँलाई यो आकाश धरती पातालको सबै देवदेवताहरू साँची राखेर सम्झाइदिएको छु आज। यसरी सम्झाउँदाखेरि तपाईँको त्यो धरतीभित्रको किरा फट्याङ्ग्रा जे जति छ यिनीहरूले सबैले सुनेको हुन्छ अरे। यिनीहरूले सुन्दाखेरि तपाईँको आकाशमा यो गडाङ गुडुङ गर्ने यो वज्रबाणहरूले पनि सबै तिनीहरू साँची छ आजदेखि। तपाईँ यो हाम्रो आकाश पाताल धरतीको पातालको जति पनि
दुईजनाले समात्नु।
आपालाई मेरो फ्याफुल्जी, आमालाई मेरो फ्याफुल्जी, आखेलाई मेरो फ्याफुल्जी, मामलाई मेरो फ्याफुल्जी।
थेपाले जाङ सर ल्याएछ, थेपाले जाङ सर ल्याएछ, थेपाले जाङ सर ल्याएछ, थेपाले जाङ सर ल्याएछ। हाम्रो त थेपाले ल्याएको जाङ सर साह्रै पो राम्री रहेछ। हाम्रो त थेपाले ल्याएको जाङ सर साह्रै पो राम्री रहेछ।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु आपा।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु आपा।
भित्र्याउँ चाङसार रीति पुराई सिकाउँछु तामाङको दस्तुरलाई।
भित्र्याउ चाङसार रीति पुराई सिकाउँछु तामाङको दस्तुरलाई।
पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
उनले चाहिँ धरतीलाई पोस्नुहोस्, आकाशलाई पोस्नुहोस्, होइन पोस्नुहोस्, यो चौकोन हो। दुईटा हातले, तपाईँले दुईटा हातले एउटा हात एउटा फोन तलमाथि तलमाथि।
भुटु भुटु
तपाईँ चाहिँ 1 2 3 गरेर माथि पकाउनु ल। बिस्तारै 1 ताल 2 ताल 3 ताल माथि पकाउनु। ठोको भनेर माथि गर्नु, माथि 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 ठोको।
साट्नुहोस्।
फेरि गर्नु, 1 2 3 ताल माथि माथि ठोको। फेरि उता
वा अलिकति पछाडि गइदिनु न थोरै।
अहिले चाहिँ आयो।
आफ्नो आफ्नो आउँछ।
पछाडि थोरै पछाडिबाट सिकाइदिनु ल।
पहिला बेहुला बेहुलीलाई
होइन, तर हातमा हातमा छैन, हातमा हातमा।
हात हातमा हात
होइन, नखानुहोस् है।
अहिले
अरे फोटोहरू कस्तो मधुरो मधुरो आउँछ।
तपाईँले चाहिँ बेहुलीले लाउने,
नानी लडिन्छ, अलिकति उता जाऊ।
तपाईँ बेहुलीलाई, तपाईँ बुहारी, गुलाबी फुल
तपाईँ बुहारी
माथि माथि टाउकोमा।
माथि लगाइदिनु।
म तपाईँले खोइ कहाँ फर्काउनु यसो गर्नु न, खोइ आफ्नो खोइ।
तपाईँहरू दुईजना पनि बाँडाबाँड गर्नु पऱ्यो।
बदल बदलै पक्रिनु न।
हो खै त उता दिनुभएको।
ल
लस्सो लस्सो
ढोक्नुपर्छ।
सँगसँगै सुधाउनु पर्यो। खै त
कहाँको बिना नानी?
ल सम्झीले त सम्झी जस्तै बनाउनु पर्दैन थियो, फेरि अहिले छुट्टिहालेछ त नि। सम्झीले सम्झी जस्तै बनाउनु पर्ने छुट्टिहालेछ नि फेरि।
यी औँलाहरू का खाली भागहरूमा तिम्रा औँलाहरू राखिदेऊ न। निर्दोष।
देऊ न। मनभरिका पीडाहरू छन् जति बोली तिम्रा ओखती लगाइदेऊ न। छाती मेरा सिरानी हुन् तिम्रा शिर, आड मेरा पीरका अडाइदेऊ न। सँगै हामी बाँचौँ न, सँगै साथ साथ बाँकीका दिनहरू सँगै बिताउन, सँगै हाँसौँ अनि सँगै मरौँ न। सोचेको झैँ हुन्न भन्छन् जीवन यो सायद, हामी नयाँ संसार बनाउन। बाँकीका दिनहरू सँगै बिताउन, सँगै हाँसौँ अनि सँगै मरौँ न। सहाराले नै हो जीवन यो बाँच्नु, हामी नयाँ समय बनाउन। यौनाहरू का खाली भागहरूमा तिम्रा औँलाहरू राखिदेऊ न।
नभने मैच्याङ त्यसरी, नभने मैच्याङ, चिनेन तिमीले च्याङबालाई, चिनेन तिमीले।
चिनेको पहिल्यै चिनेको।
नभने मैच्याङ त्यसरी, नभने मैच्याङ, चिनेन तिमीले च्याङबालाई, चिनेन तिमीले।
थाहा छ थाहा छ।
च्याङबाको माया पायो भने बिर्सन्छ आप्पा र आमालाई।
केटाको बानी यस्तै हो, केटाको बानी भक्काउनुलाई
सौरभ्य एव च नमो ब्रह्मसुताभ्यो पतिताभ्यो नमो नमः इरावती धेनुमती भूत ईश्वरे गणसं स्वार्थ
ब्याट्री चेन्ज गरेर हो।
नाना सुगन्धितं सम्मुखं नाना पुष्पाञ्जलि समर्पयामि। निवेदन माला।
बिस्तारै बिस्तारै तिमी मेरो वरिपरि सहारा बन्दैछौ तिमी मेरो दिनका दिन। मुटुको भित्र छौ तिमी मेरो आवाज बनी, ढुकढुकी बनेर म भित्र बस्छौ तिमी। सहारा हौ तिमी जीवनको मेरो, विश्वास दिन्छु म तिमीलाई घरि घरि। हाँसो जतिले सजाउला तिमीलाई आज, आकाश बनेर ढाकी तिम्रो लाज। मेरो जीवन तिमी मेरो, विश्वास दिन्छु म तिमी मेरो, साहस हौ तिमी मेरो जीवनको धड्कन हौ तिमी मेरो यो मनको।
वरिपरि। सहारा बन्दैछौ तिमी मेरो दिनका दिन। मुटुको भित्र छौ तिमी मेरो आवाज बनी। ढुकढुकी बनेर म भित्र बस्छौ तिमी। सहारा हौ तिमी जीवनको मेरो, विश्वास दिन्छु म तिमीलाई घरि घरि। हाँसो जतिले सजाउला तिमीलाई आज, आकाश बनेर थाकी तिम्रो लाज।
पछाडि थोरै गुरु। सक्यो त।
प्रेग्नेन्ट गरिदिएको त क्या।
अनि
अनि त्यहाँ इन्टरभ्यूहरू गर्दाखेरि।
ऐसा कभी हुआ है क्या तारों के बिन रात बनी, चंदा के आने से तो रात में वो बात बनी। माना कि इश्क मेरा जैसे कोई है सितारा, तेरे ही आसमां में ढूंढे कोई जो बसेरा। भाए ना रे उसे निंदिया, जागी सारी सारी रतियां, तारों भरी कारी अखियां। जागी सारी सारी रतियां, तारों भरी कारी अखियां। मौसमी ये प्रीत नहीं वो जो बीत जाए, दूर ही सही हम दोनों पर है नहीं पर आए। मौसमी ये प्रीत नहीं वो जो बीत जाए, दूर ही सही हम दोनों पर है नहीं पर आए। जैसे सदियों से ही मिलते नहीं चांद तारे, फिर भी आसमां में लगते दोनों कितने प्यारे। ये तो जाने सारी दुनिया, जागी सारी सारी रतियां, तारों भरी कारी अखियां। जागी सारी सारी रतियां, तारों भरी कारी अखियां। तारा ना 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 ना।
अगाडि अगाडि हटिदिनु ल अङ्कल, छिटो।
हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी, उज्यालो छर्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली, बिदामा हाँस्दै जाऊ। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्, रोएर कहिले माइती घरलाई सम्झन नपरोस्। हाँसीमा खुसी जिन्दगी बितोस्, सुखले बास गरोस्, रोएर कहिले माइती घरलाई सम्झन नपरोस्। यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी उतामा गाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ। आउने जाने बटुवासित हालखबर सोधौला, तिमीलाई लिन तिजमा छोरी भाइलाई पठाउला। आउने जाने बटुवासित हालखबर सोधौला, तिमीलाई लिन तिजमा छोरी भाइलाई पठाउला। यस्तै चरी त नरौ छोरी हाँस्दैमा हाँस्दै जाऊ, छोरी हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन।